श्रद्धालु भक्तजनहरू, भोलि सोमबार अर्थात् महादेवको दिन यदि तपाईँहरू यस पवित्र पशुपति क्षेत्रमा हुने सन्ध्याकालीन आरतीमा आएर दीप प्रज्वलन अथवा सङ्कल्प पूजा गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
आरती भन्ने अर्थ हुन्छ, अर्थ भनेको दुःखलाई चाहिने, ती भनेको आरती भनेको चाहिँ दुःखलाई नाश गर्ने जुन भजन हो, जुन कीर्तन हो, जुन आध्यात्मिक सोच हो, जुन विचार हो, त्यसलाई आरती भनिन्छ। अर्थ भनेको दुःखलाई चाहिँ नाश गर्ने, तपाईँमा भएको जुन नकारात्मक विचारहरू छन्, तपाईँमा भएका चाहिँ कुविचारहरू छन्, तपाईँ मात्र होइन चराचर यहाँ बस्ने प्राणीहरू जो जो यहाँ आउनुभएको भक्तजनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नि दुःख, दारिद्र्य, दौर्भाग्य, दौर्मनस्य, दौर्मन चाहिँ निवारण गर्ने जुन अर्थलाई नाश गर्ने जुन तत्त्व हो त्यसलाई आरती भनिन्छ। त्यो आरतीको चाहिँ महत्त्व के छ त भन्दाखेरि पशुपति क्षेत्रमा बसेर प्रतिदिन हामीले त्यस्तो त्यस्तो आनन्द प्रकारको चाहिँ नि बाजा गाजा सहित मधुर चाहिँ नि मुरली वादन, तबला वादन, सङ्गीतसहित यदि भगवानको चाहिँ नि हामीले दीप प्रज्वलन गरेर धूप प्रज्वलन धूप चाहिँ नि जलाएर दीप प्रज्वलन गरेर आरती गर्दाखेरि चाहिँ नि यहाँ भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू हटिने र सम्पूर्ण भक्तजनहरूको चाहिँ नि दुःखलाई चाहिँ अर्थ भनेको दुःखलाई चाहिँ नाश गर्ने र आनन्द प्राप्त गर्ने भएको हुनाले, आनन्दित तत्त्व प्राप्ति गर्ने भएको हुनाले सायङ्कालको अवस्थामा, सायङ्कालको समयमा हामीले आरती गर्नुपर्दछ। भगवान पशुपतिनाथ लगायत अन्य अन्य जुन धार्मिक मठ मन्दिरहरू छ, हाम्रा चाहिँ नि प्राचीन सभ्यताले बोकेका यी प्राचीन मठ मन्दिरहरू हुनुहुन्छ, त्यहाँ चाहिँ हामीले प्रत्येक दिन आरती गर्नुपर्छ। दुःख, दारिद्र्य, दौर्भाग्य, दौर्मन निवारण गर्ने, षड्विकारहरूलाई चाहिँ नि नाश गर्ने तत्त्व नै आरती हो। अर्थ भनेको दुःख नै चाहिँ नाश गर्ने परम तत्त्व भएको हुनाले यो आरती चाहिँ गर्नुपर्छ। त्यो आरती गर्नाले सम्पूर्ण भक्तजनहरूको, प्राणीहरूको कल्याण हुने र भगवानमा पनि तपाईँले गर्नुभएको पुण्यको फल भगवानले पनि लिनुहुन्छ अरे, भगवानमा पनि अझ दैवी ऊर्जा बढ्छ अरे। अनि त्यो ऊर्जा चाहिँ तपाईँलाई फेरि उहाँले चाहिँ प्रयोग गरेर प्रहार गर्नुहुन्छ। ईशावास्यमिदं सर्वं यत्किञ्चं जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा ग्रेध काश सिद्धन। ईशावास्य उपनिषदमा के भनिएको छ भन्दाखेरि ईशावास्य उपनिषदमा एउटै चिज भनेको छ, यो सम्पूर्ण जगत चराचर जगतमा चाहिने भएका जीव प्राणीहरूले जुन प्रयोग गर्ने तत्त्व, जुन चिजहरू छन् त्यो पहिला ममा अर्पण गरून्, त्यसपछि मैले चाहिँ नि भोग गरिसकेपछि मा ग्रेध कस्य सिद्धन भनेको मैले भोग गरेपछि तिनीहरूले भोग गरून् र त्यस भोग गरिसकेपछि उनीहरूलाई चाहिँ मैले मेरो भित्र भएको जुन सकारात्मक शक्तिहरू छन् त्यो चाहिँ प्राप्त होस् हुन्छ भएको हुनाले हामीले भोजन बनाउँछौँ, परमात्मालाई सम्झेर भोग लगाउँछौँ। अहिले भगवान् पशुपतिनाथमा पनि त्यही छ, 84 व्यञ्जन पहिला भोग लगाइन्छ, त्यो भोग लगाएपछि हलुवा के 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 भोग लगाउनुहुन्छ उहाँहरूले, थोरै थोरै भक्तहरूलाई उहाँहरूले बाँडिदिनुहुन्छ। किनभने प्रभुको चाहिँ कृपा हामीले प्राप्ति गऱ्यौँ कि प्रभुको शक्ति प्राप्ति गऱ्यौँ। सिधै हामीले चाहिँ ग्रहण गऱ्यौँ भने उहाँको अलौकिक तत्त्व हामीले प्राप्त गर्न सकेनौँ। उहाँलाई चाहिँ भोग गरिसके, उहाँलाई चाहिँ भोग लगाइसकेपछि, चढाइसकेपछि, उहाँलाई आरती गरिसकेपछि उहाँको जुन आध्यात्मिक जुन दैवी शक्ति, जुन दिव्य तेजमय जुन ऊर्जा छ त्यो हामीलाई प्राप्त हुन्छ, हामीहरूको कल्याण हुन्छ। यो त आध्यात्मिक क्षेत्र हो, यहाँ त आध्यात्मिक ऊर्जा लिएर हामीले चाहिँ नि कर्म गर्ने ऊर्जा हो नि त। यहाँबाट हामीले सकारात्मक ऊर्जा लिनुपर्छ, त्यो ऊर्जा लिएर हामीले चाहिँ नि सकारात्मक विचार भएर सत्कर्म गर्नुपर्छ।
जब बाटो हराउँछ, अन्धकार छाउँछ, मनको भारीले सासै थामिन्छ। टुटेका आशा, चुपचाप आँसु, त्यही बेला तिमी सम्झिन्छु। महादेव प्रभु। ओम नमः शिवाय, ले बोल्छ आज, दुःखका छालहरू पार गराइदेऊ नाथ। भस्मले ढाकेको करुणामय रूप, सङ्कटमा साथ देऊ हे महादेव प्रभु। डमरुको नादले साहस जगाउँछ, तिम्रो नामले डर हराउँछ। शीतल चन्द्र झैँ शान्ति देऊ, आधी बीच पनि बाटो देखाइदेऊ। ओम नमः शिवाय, आत्मा रोइरहेछ, विश्वासको दीप निभ्न नदेऊ प्रभु। त्रिनेत्र खोल्दा अज्ञान जालोस्, मेरो पीडामा करुणा बरसाओस्। नमाग्छु धन न त वैभव, बस शक्ति देऊ सहन सक्ने। हर हर महादेव यही पुकार, टुट्न नदिई राख मेरो आधारा। ओम नमः शिवाय, शरण परे आज, हर दुःखको अन्त्य तिमी नै हौ नाथ। जीवनको यात्रामा हात समाइदेऊ, सङ्कटमा सम्झँदा सधैँ साथ रहिदेऊ।
दुःखमा थिएँ, पीडामा थिएँ, पशुपति परिसरको यस सन्ध्याकालीन आरतीमा आएर सङ्कल्प पूजा गरेँ, दीप प्रज्वलन पनि गरेँ। आज आनन्दित छु, पीडा मुक्त छु।